साल्पा सिल्चोक गाउँपालिकाका सम्पूर्ण नागरिकहरू पनि भोजपुर जानको निम्ति मुख्य बाटो चाहिँ सदरमुकाम जोड्ने बाटोको रूपमा र यो पुलले चाहिँ धेरै सहज गरेको छ। अब साल्पा सिल्चोक गाउँपालिकाको चाहिँ यो तामाटारमा पनि पुल बन्दैछ। यो सम्पन्न भइसकेपछि र यो पुलले चाहिँ अहिलेसम्म हेर्ने भने सदरमुकाम र साल्पा सिल्चोकलाई जोड्ने मुख्य मार्गको रूपमा चाहिँ यो पुललाई लिन सकिन्छ। त्यसैले पनि साल्पा सिल्चोकका सम्पूर्ण नागरिकहरूलाई यो पुलले चाहिँ सेवा प्रदान गर्नेछ र साल्पा सिल्चोकवासीले उपभोग गर्नेछ। र यसका निम्ति म जनप्रतिनिधि अध्यक्षको हैसियत र साल्पा सिल्चोकवासीको हैसियतले प्रदेश सरकारलाई र सनन्दा जो पहल गर्नुभयो, समन्वय गर्नुभयो, सनन्दा नगरपालिकाको नगर प्रमुख तथा सम्पूर्ण नगरपालिकालाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु।
वारिपारीका साथीभाइ भेटघाट हुन कुनै साह्रो गाह्रो परेमा आवत जावतमा यहाँको साथीभाइलाई केही साह्रो परे हामीलाई परे आउन जानमा धेरै गाह्रो थियो। पुल यो काठे पुलमा जोखिम थियो, बा कोही साथी लडेर मरिन्छ कि भन्ने, बाइक कुदाउनु पर्ने गाडी कुदाउनु त कुरै भएन होइन। यो धेरै सहुलियत हामीलाई पुगेको छ यसले। यसको कारणले गर्दा हामीलाई अब धेरै खुसी छौँ। केटाकेटी कुनै आउँदा पनि केही डर भएन नि त, यहाँ आनन्दले आवत जावत गर्न पाइयो। माइती मावली जाने आउने गर्दा बा त्यहाँ खतरा थियो बा के भयो कि भन्ने शङ्का भएन। यो बनिनु धेरै हाम्रो सौभाग्यको कुरा, ठुलो कुरा। त्यो पुलबाट लडेर बा मरो कि अब अहिले पो मोबाइलको केही छ र बा भन्ने भाइ, पहिले त निकै ढुकढुकी नै हुनुपर्थ्यो नि यो पुल नहुँदा। अब यो फलामे पुल आएपछि अलिक आनन्दित थियौँ, त्यहाँबाट त्यो बगाइसकेपछि त्रसित भइयो। अब अहिले त यो बनिएपछि सबैमा धेरै धेरै हार्दिक एकदम नमस्कार छ मेरो। अब यो बनाइदिनु बनियो, ठेकदार साहबले पनि यसमा धेरै निरन्तर दिएर बनाइदिनु भयो। हामीले केही यहाँ बोलिरहनु पर्ने आवश्यक पनि परेन, कुनै टुटी फुटी नभइकन, कुनै हामी गाउँले जनतालाई असर नपारिकन सहज तरिकाले बनाइदिनु भयो। यसमा धेरै खुसी छौँ हामी।
सडन नगरपालिकाको 5 नम्बर वडा र 1 नम्बर वडा जोड्ने यो चिरखुवा पुल हो। यो पुल चाहिँ पालिकाले मात्रै होइन, यो अर्को पालिका हाम्रो साल्पा सिलिजुङ गाउँपालिका समेत जाने यो मुख्य सडक रहेछ। र यो सडकको चाहिँ हाम्रो ठेक्का आह्वान भई 2079 साल 10 महिनामा चाहिँ एग्रिमेन्ट भएको रहेछ। हामी यो 2 वर्षको चाहिँ टाइम अवधि थियो र यसको चाहिँ अहिले सम्पन्न चाहिँ लगभग 5 करोड 62 लाखमा चाहिँ यो 63 लाखमा चाहिँ एग्रिमेन्ट भएको, 5 करोड चाहिँ 62 लाखमा सम्पन्न भएका छन्। र यसको चाहिँ समय अवधि 2 वर्षको थियो। लगभग हामी 2.5 वर्षमा जतिमा अहिले लगभग यही आर्थिक वर्षमा चाहिँ सम्पन्न गरेका छौँ। र यो सम्पन्न भइसकेपछि पक्कै यहाँका जनताहरूको लागि जुन बर्खामा अहिले जुन अब अहिले साउन भदौ सुरु भएको छन्, यो बर्खामा यो बाटो झन्डै झन्डै ब्लकै हुन्थ्यो। अहिलेको अवस्थामा चाहिँ अब यही बर्खाभन्दा अगाडि नै यो सम्पन्न भएकोले झन् यहाँको जनताहरूलाई सहज भएको छ। बर्खामा पनि साउन भदौ असोजमा पनि यहाँ चाहिँ ओहोरदोहोर चाहिँ गर्न सकिन्छ।
समग्र सडान्दा नगरपालिकाको जनताहरूको तर्फबाट चाहिँ म खुसी व्यक्त गर्दछु कि अब हामी बर्खामा पनि आवतजावत गर्न सक्छौँ। नभए अघिल्लो वर्षसम्म यो खोलामा पुल नभएको कारणले यो 1 नम्बर 2 नम्बरको जनताहरू चाहिँ तल बालुवाबेसी घुमेर चिउरीबटे हुँदै फेरि माथि दिङ्ला निस्किनु पर्थ्यो। लगभग 11 किलोमिटरभन्दा बढी चाहिँ छोटो भएको छ। यातायातमा 11 किलोमिटर चाहिँ यो पुल बनेकोले हाम्रो त्यो बाटो छोटो भएको छ। भनेपछि लगभग 1 घन्टाभन्दा बढीको दूरी चाहिँ घुम्नु पर्थ्यो भनेदेखि अहिले चाहिँ 1 घन्टाभन्दा कममै पनि हामी दिङ्ला पुग्न सक्छौँ। र यो पुलले सर्वसाधारण यातायात व्यवसायीदेखि लिएर सबैलाई चाहिँ एकदमै ठुलो राहत पुगेको छ र सबै खुसी हुनुभएको छ यहाँका आम जनताहरू। प्रदेश सरकारलाई सम्बन्धित सम्पूर्ण चाहिँ मुख्यमन्त्रीहरू, मन्त्रीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समग्रमा यो हामीले चाहिँ यसलाई समयभित्र निर्माण सम्पन्न गरेका छौँ। यहाँ चाहिँ विभिन्न खाले समस्या र चुनौतीहरू थिए। ती समस्या र चुनौतीहरूलाई हामी आफ्नो आन्तरिक टिमले र बाह्य रूपमा सम्बन्धित यो कार्यालय प्लस यहाँको नगरपालिका समेतले चाहिँ सहयोग गरेको कारणले गर्दाखेरि गुणस्तरीयताका साथ समयमा हामीले निर्माण सम्पन्न गर्न सकेका छौँ। यसका निम्ति हामीलाई सहयोग गर्ने मेरो आफ्नो आन्तरिक टिम र बाह्य टिम सबैलाई म चाहिँ हाम्रो निर्माण कम्पनीको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु।